लगभग 80% बसाइसराई गरेर गएको टोल हो यो। नमस्ते साथीहरू, म अहिले रेनापा 14 रातामाता अवस्थित कालिका खडक मन्दिरनिर छु। यहाँ दसैँमा भव्य तरिकाले पूजाआजा सम्पन्न गरिन्छ तथा भजन कीर्तनहरू सबै समग्र रमाइलो हुन्छ एकदम भन्नुपर्छ। तर आज भोलि गाउँघरमा बसाइसराईको चपेटामा परेको भएर यो गाउँमा मान्छेको चहलपहल चाहिँ एकदम न्यून छ एकदम। यस भिडियोमा चाहिँ मैले हजुरलाई रातमाटादेखि बलिथुमसम्मको यात्रा भनौँ न क्लिपहरू देखाउने उद्देश्यले बनाएको खासमा। ल साथीहरू, लागौँ है त बलिथुमतर्फ। यो चाहिँ हाम्रो श्री त्रिभुवन माध्यमिक विद्यालय। उहाँ चाहिँ हाम्रो एकदम मेहनती उद्यमी भन्नुपर्छ। बिहानै आएर काठहरू बनाइराख्नु भएको छ।
बाटोमा भूत छ रातमाटाको। क्यामेरा हल्लिएको देखेर नै हजुरलाई फिल भयो होला बाटो कस्तो छ है।
गाउँमा मान्छेको अभाव भएको हो कि व्यवस्थापनको कमी भएको हो, बजेटको कमी भएको हो, के हो, तर रातमाटामा मलाई खड्केको कुरा चाहिँ मन्दिरमा पनि सरसफाइ व्यवस्थापन अलि कम देखेँ है। त्यसैमाथि हाम्रो यो बाटोहरू पनि अलि सोचेभन्दा हुनपर्ने विकास अनुसार विकास भएको चाहिँ पक्कै पनि छैन जस्तो अनुभूति भयो मलाई। पहलको अभाव हो कि हाम्रो अब जनप्रतिनिधि नै कमजोर भएर हो कि यसो यहाँका स्थानीयहरूले चासो चाहिँ बढी दिनुपर्ने स्थिति देखेँ मैले। तर विडम्बना यस्तै बाटो गन्तव्य भए पनि हाम्रो हाइसहरूले फोर्सहरूले चाहिँ सर्भिस दिइराख्नु भएको छ। बाटोको स्तर उन्नतिप्रति पहल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
स्कुटीको माया मारेर हिँड्नुपर्छ अरे बाटोमा त। ओ माको हजुर जाने न एकैछिन बस्ने अब। बाटो ल्याङ छ क्या यहाँको, फेरि यहाँको फेरि बाटो ल्याङ छ रातमाटा। छिटो छैन खाजा खानु लाग्छ, खाजा नबनाउनुहोस् भनेको बनाउनु थाल्नु क्या, त्यहीँबाट ढिला भयो। चिया खाएर निस्किन्छ भने चाहिँ हड्डी लिएर बसेको छ। त बुवा नमस्ते, कहाँ पुगेर आउनुभयो? हजुर फर्क्यौँ, कहाँ पुगेर आउनु? ए मेरो बाफ्रे, त्यो ढुङ्गाले यस ढुङ्गाले हो, ढुङ्गाले फाल्छ क्या, ढुङ्गा जोगाउने बाइक बाबाहरू झोला चलाउनुहुन्थ्यो।
कल्पना गर्नुहोस् न, मेन बाटो नै यस्तो छ भनेपछि शाखा बाटोमा झन् के कति समस्या होलान्, कतिमा भल भन्दा बाटोभन्दा ठुला भल होलान् जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि यसो स्थानीयहरू अलि सजग भएर कुरा चाहिँ उठाइराख्नुपर्छ जस्तो लाग्छ मलाई।
स्कुटीलाई सानो ढुङ्गाले पनि घुराउँछ क्या, ब्यालेन्समा चलाइकन नि यस्तोमा स्वाट्टै कुना फाल्छ क्या, ठ्याक्क ढुङ्गामा पर्नुपर्छ लोड। अब हामी सर्किँदै सर्किँदै पछाडि गइन्छ नि, अगाडिको टायर उठिरहेको हुन्छ, क्या नराम्रो घुराउँछ यार। साह्रो भन्दा नि यो एरिया हो कि ढलाइ गरिदिनु पर्ने, ठ्याक्क लगानी आउने बित्तिकै यो बाटो र तल गइरहेको एरिया ढलाइ गरिदिने त अरू ठाउँ हिँडिहाल्छ नि यार गाडी। न भल काटेछन्, यो बर्खामा कस्तो हुने होला, कस्तो हुन्छ भने टायरलाई गाडीलाई रेस्ट पुगे पनि त्यो टायर उफ्रिन्छ नि, ठ्याक्क पिकअप टुट्छ क्या त्यो फ्रेस, त्यही भएर।
छैन, त्यो सुरुबाट हिँड्छ जिरो कुटेपछि जिरोबाट, त्यही भएर पिकअप मिल्दैन, बिस्तारै निस्किन्छ। अब ढलाइ हुन्थ्यो भने सरर निस्किन्छ। बाटो त ल्याङ छ त, कस्तो हुन्छ, भित्रै टायर हुन्छ गाडाको जत्रो स्कुटीको त। घाटमा त बाटो त डर लाग्ने छ क्या स्कुटीलाई, बाइकलाई त बरु चलिन्छ, बाइकले त थाहा पाउन्न, अलिक 18वटा मिलेर बस्छ। क्या मार पर्छ यार बाटोमा यस्तो गर्नु, कस्तो खराब। 6 महिना नि चल्दैन यस्तो तिन बाटोमा चल्नु। यहाँ अगाडि घुसहरू के अरे हाम्रो सक्करहरू चाहिँ गस गस लामो त आवाज यस्तो आइरह पहाडको बाटो। पाल्न दुःख छ कि किन्न बरु एक लगानी हालिन्छ थाहा हुन्न, त्यसपछि मेन्टेनेन्स यसो जोगाएर जहाँ चलाउनु जान्ने हो भने माया गर्ने भने त ठिक छ, सानो सानो बिग्रिने बित्तिकै बनाउने भने त्यसको लागि इन्कम चाहियो रेगुलर बनाउनलाई। बनाएर बनाइएन रोग पाल्यो भने कत्रा ठुला ठुला रोग निकाल्छ गाडीले। यस्तो छैन नि गिटीमा। यो बाटोमा कति वर्ष भयो कि डोजर नचलेको जस्तो लाग्छ क्या, कमसेकम गिटी ल्याउने चुना ल्याउने बिछाइदिने यस्तोमा त फालिदिन्छ गाडी, डोजरलाई मतलब छैन। चुना लिएर बिछाइदिए त सर्लक्क 2-4 वर्ष त आनन्दले चल्छ नि यार, बजेट खर्च पुरै बाटोले त्यो भलले खोलेर ढुङ्गा बाहिर आखान पर्छ जस्तै लाग्दैन कि मलाई रातमा त। त्यसो त बाटो यता त बरु बेला बेला डोजर देखिन्छ र अलि छ। यो बाटो फेरि अलिक भनेको त्यो बाटो गाडी नै हिँड्छ हिँड्न त, यतातिर अलिक राम्रो छ। बिहान होइन ढुङ्गा ढुङ्गा यस्तो आउन यस्तो बाइक बरु थाहा पाइन्न, सानो सानो ढुङ्गा बाइक मार त पर्छ त्यही पनि थाहा पाइन्न नि त, स्कुटीले त सब थाहा पाउँछ क्या। यहाँ फेरि खुट्टा झार्नु पनि भएन, बुवाले दाल पठाइदिने त टेकेर हिँड्नु पऱ्यो, के अरे अडाएर हिँड्नु पऱ्यो कि भयो त ढुङ्गा भयो हुन्छ स्कुटी फाल्न। यिनी सानो सानो ढुङ्गा के ठ्याक्क गलत ठाउँमा हात लुलो बनाएर सर्नुपर्छ, फालिदिइहाल्छ स्कुटी। घाँस जस्तो भिराट जानु अगाडिको सक्करमा समस्या आएको जस्तो लाग्छ, धेरै आवाज दिन्छ सक्करमा।
यो चाहिँ हाम्रो भुर्सेक भन्ने गाउँ हो। यहाँबाट मुनिपट्टि चाहिँ जहाँसम्म यहाँसम्म चाहिँ अलिकति पहिले हाम्रो चुनढुङ्गा लिएर बिछ्याएको भएर यहाँबाट उता बलिथुमसम्म चाहिँ बाटो लगभग राम्रै छ भनौँ न। अलिअलि सान्दर्भिक छ बाटो। यत्तिको भइदिए पनि बाटो धेरै गुणस्तरीय हुन्थ्यो, तर अरू ठाउँ चाहिँ अलि विडम्बना नै छ बाटोको।
यो एरियामा फेरि अत्तिकै बाटो भए पनि हुन्छ क्या। यो भनेको चुन बिछाएको बाटो हो, त्यो भयो भने हो, त्यो ठाडो बाटो बिछाउनु नि, जहाँ अप्ठ्यारो छ त्यहाँ बिछाएन। सबै ढिक खनेपछि काँटो उम्रिस पानी चल्ने सेता खुट्टा राता हुन्छ, सेता खुट्टा राता हुन्छ, सेता खुट्टा। केटी पनि टायर छेड्लान् जस्तो खान्छ, खतरा खतरा गरे टायर त काटिदियो भन राम्रै। चिरा चिरा भयो त्यही भएर पङ्चर हुन्छ हुन्न, अचाल पङ्चर भन्ने हुन्न, ट्युबलेस हुन्छ टायर हुन त। पङ्चर त पङ्चर ठ्याक्कै पङ्चर त हुन्छ हुन त, तर पङ्चर भए लुठो सुठो हाल्न नमिल्नेसम्म ठ्याक्कै त घुसाएर हावा एयर दिने भने तालिन्छ, लिक्विडले एयर दिने नि, ट्युब निकाल्दै फेर्दै गर्दा पर्दैन। लिक्विड हुन्छ, लिक्विडले टाल्छ के, लिक्विड एयर गऱ्यो चलाउन एकदम। देखु दाइ लिडिन भयो, दाइसित भेट भएको बाटो यस्तै, दाइसित बाटो आएको यस्तै गर्दै हिँड्दै गर्दा दुईपटक भएको कहाँ गएर आइस भन्नुहुन्छ क्या।
पनि यति दुःखले बनाएको यो यहाँ यस्तो बिग्रेको थियो। यो त यो गाउँपालिकाको आइरहेको थियो, यो त उहाँ प्राइभेट अङ्कलको हो। यसरी एउटा अङ्कल हुनुहुन्छ, यसरी अङ्कल हुनुहुन्छ। गाउँ यो गाउँपालिकाले नगरपालिकालाई कहाँ खर्च गरिदिन्छ त नि, गाउँपालिकाको बाटो यताको उताको नगर रेसुंगा नगरपालिका। त्यो हाम्रो त पानी पोखरी थियो नि, तपाईँले खुट्टा उडाल्ने नि, त्यहाँबाट त गाउँपालिका, त्यहाँबाट उता नगरपालिका। ओ के छ कहिले आइस? सबैले मुख भन्छ त्यसो भए त हेर्नु त।
ल साथीहरू, बलिथुम नेता बजारसम्म आइपुग्यो। यो भिडियो चाहिँ मैले यहीँ टुङ्ग्याएँ। सम्पूर्ण भिडियो हेर्नुभएकोमा धन्यवाद। भिडियोमा सच्याउन पर्ने कुराहरू प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।